मान्छेहरू अलिकति फेमस भयो भने आफ्नो औकात बिर्सिन्छ अरे भन्थे, मैले सुनेको थिएँ, नभन्दै देखेँ पनि।
अब सजन त मलाई साथी जस्तो लाग्थ्यो, बट अहिले ल्याङ्ग्वेजहरू सुन्दाखेरि ज्यामै हानिदिन्छु।
मलाई त सुरुमा केटाहरू जिस्के ल के यताउति भने जस्तो लाग्थ्यो।
मलाई मेरो एकदम फेभरेट मान्छेहरूमध्ये पर्छ, तर म चाहिँ यसमा चाहिँ सरी साजन दाई, म चाहिँ बिटीकै साइडमा।
पहिला चाहिँ गरिदिनु न एउटा भिडियो रियाक्ट गरिदिनु न भनेर मर्यात्तै गर्ने मान्छे अहिले चाहिँ आम्मामा।
ल मैले पहिला तिमीलाई भने एउटा रियाक्सन भिडियो बनाइदियो, मेरो च्यानलले एउटा राम्रो ट्र्याक्सन पायो and I'm very grateful for that.
तर इभेन्चुअली बिटीले चाहिँ ए न्यु खोजेको हो भने जस्तो हुन्छ नि। अब उसको भिडियोले गर्दाखेरि सजन मलाई सजन पर्सनली मनपर्छ।
कोही आर्टिस्टले आफ्नो भिडियो युज नगरिदिए भनेर भनेपछि त मान्नै पऱ्यो नि। अब पहिला इमेल गरेको थियो, तपाईँले युज गर्नुभयो, अहिले स्ट्याटसै लेखेपछि त मान्नु न। अब
मेहनत त त्यो फिल्मवालाहरूले पनि गरेको थियो होला नि त, उसको भिडियो पनि त तिमीले अनि हँसी मजाकमा उडायो नि त, होइन र? तिम्रो भिडियो मैले हँसी मजाकमा उडाए जस्तो कति न्यु खोजेको, कति न्यु खोजेको।
त्यसको मतलब यो होइन कि अब टाउकैमा टेक्ने के। अब त्यतिखेर गरिदेऊ भन्दा तिमीले गरिदेऊ, अब नगरिदेऊ भन्दा नगरिदेऊ हुन्छ नि, it's that simple.
तर मैले बुझ्दै नबुझेको चाहिँ सजन श्रेष्ठ चाहिँ बिटी कान्छाको भिडियो रियाक्ट नगरेको भए चल्दैन थियो।
साथीहरू, मलाई त यो मान्छेहरूको चरित्र हेर्दा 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 वाक्क लाग्यो यार, वाक्कै लाग्यो। मान्छेहरू अलिकति फेमस भयो भने आफ्नो औकात बिर्सिन्छ अरे भन्थे, मैले सुनेको थिएँ, नभन्दै देखेँ पनि। जे होस्, पहिला चाहिँ गरिदिनु न एउटा भिडियो रियाक्ट गरिदिनु न भनेर मर्यात्तै गर्ने मान्छे अहिले चाहिँ आम्मामा मैले मेहनत गरेर बनाएको। मेहनत त त्यो फिल्मवालाहरूले पनि गरेको थियो होला नि त, उसको भिडियो पनि त तिमीले अनि हँसी मजाकमा उडायो नि त, होइन र? तिम्रो भिडियो मैले हँसी मजाकमा उडाए जस्तो कति न्यु खोजेको, कति न्यु खोजेको, झ्याम्मै हानौँ क्या हो? हाँ, अब त अति भयो यार, धेरै न्यु नखोज त, कस्तो यार, थत्।
अब सजन त मलाई साथी जस्तो लाग्थ्यो, बट अहिले ल्याङ्ग्वेजहरू सुन्दाखेरि ज्यामै हानिदिन्छु, न्यु खोजिरहेछ हुन्छ नि, I don't get it के। मैले तिमीलाई पर्सनली भनेको नगरिदेऊ भयो होइन, अन्त त्यसलाई सोसियल मिडियामा आएर यो हाउडेमा यो के कन्ट्रोभर्सी हो कि के बनाएको I don't know हो, तर don't do it के होइन। ल मैले पहिला तिमीलाई भने एउटा रियाक्सन भिडियो बनाइदियो, मेरो च्यानलले एउटा राम्रो ट्र्याक्सन पायो and I'm very grateful for that के। तिमीलाई म जहिले भन्छु होइन, तिमीले गर्दा मेरो च्यानलले एउटा ट्र्याक्सन पाएको छ, त्यसको मतलब यो होइन कि अब टाउकैमा टेक्ने के। अब त्यतिखेर गरिदेऊ भन्दा तिमीले गरिदेऊ, अब नगरिदेऊ भन्दा नगरिदेऊ हुन्छ नि, it's that simple होइन। अब फिल्मले मेहनत गर्छ अभियसली, एक डेढ सालको मेहनत हुन्छ, म पनि त्यसमा रिभ्यू गर्दा म मेहनत गर्छु, एक महिनाको मेहनत हुन्छ, अनि खास तिम्रो मेहनत चाहिँ मैले देखेको छैन हो। So stop with that new खोजिदिन्छु and all that thing हुन्छ नि होइन, ज्याममै हान्नेहरू लाइक डजन्ट, त्यो बच्चा हो क्या हामी, हँ हामी बच्चा होइन नि त, कमन यार।
अब मलाई त यो कुरामा बढी बोल्न पर्ने उ गर्न पर्ने कुरा चाहिँ केही पनि होइन। मलाई त सुरुमा केटाहरू जिस्के ल के यताउति भने जस्तो लाग्थ्यो, तर इभेन्चुअली बिटीले चाहिँ ए न्यु खोजेको हो भने जस्तो हुन्छ नि। अब उसको भिडियोले गर्दाखेरि सजन मलाई सजन पर्सनली मनपर्छ, ए चुप्पा खाम जस्तो मान्छे होइन। तर मैले बुझ्दै नबुझेको चाहिँ सजन श्रेष्ठ चाहिँ बिटी कान्छाको भिडियो रियाक्ट नगरेको भए चल्दैन थियो भने जसरी हुन्छ नि, न्यु खोज्ने हुन्छ नि, झ्याम्मै हानिदिन्छु, सुहाएकै छैन क्या यो। मैले बिटीलाई भेटेर भने पनि हुन्थ्यो होला, तर जस भिडियो बनाएर आउन सर्ट आउट गर, के हो चिज, न्यु खोजेको हो झ्याम्मै हानिदिन्छु, यो गर्न पर्दैन नि होइन। अनि सजन श्रेष्ठ चल्नको लागि बिटी कान्छाको भिडियो चाहिँदैन थियो क्या, बिटी कान्छाको भिडियो चल्ने भए बिटी कान्छै चल्थ्यो होला कि।
तर खासै बोली त हाल्न नपर्ने हो होइन, दुवैजना मलाई मेरो एकदम फेभरेट मान्छेहरूमध्ये पर्छ, तर म चाहिँ यसमा चाहिँ सरी साजन दाई, म चाहिँ बिटीकै साइडमा छु। किन भन्दाखेरि कोही आर्टिस्टले आफ्नो भिडियो युज नगरिदिए भनेर भनेपछि त मान्नै पऱ्यो नि। अब पहिला इमेल गरेको थियो, तपाईँले युज गर्नुभयो, अहिले स्ट्याटसै लेखेपछि त मान्नु न, अब युज किन गर्नु पऱ्यो। अनि त्यसमाथि कसले सिकाएको नि हो, न्यु खोज्न झ्याम्मै हानिदिने भयो। यहाँ अर्कैले भेट्ला चाहिँ जस्तो छ है साजन दाई, खासै तपाईँलाई गाह्रो छ यसमा, तर म चाहिँ फुल्ली अन बिटी साइड यसमा, र मलाई चाहिँ लाग्छ साजन दाइले पऱ्यो मान्नु नि पर्छ, BT is fully right on this. र साजन दाइले त बुझ्न नि पर्ने हो, विशालले नै सपोर्ट गरिसकेपछि त अब त म गलत छु भनेर मान्नु पर्ने हो। तर at the end violence is not the answer guys, मिलेर यसो कुरो मिलाओ, तर स्टिल अन बिटी साइड।
साथीहरू, मलाई त यो मान्छेहरूको चरित्र हेर्दा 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 वाक्क लाग्यो यार, वाक्कै लाग्यो। मान्छेहरू अलिकति फेमस भयो भने आफ्नो औकात बिर्सिन्छ अरे भन्थे, मैले सुनेको थिएँ, नभन्दै देखेँ पनि। जे होस्, पहिला चाहिँ गरिदिनु न एउटा भिडियो रियाक्ट गरिदिनु न भनेर मर्यात्तै गर्ने मान्छे अहिले चाहिँ आम्मामामा मैले मेहनत गरेर बनाएको। मेहनत त त्यो फिल्मवालाहरूले पनि गरेको थियो होला नि त। उसको भिडियो पनि त तिमीले अनि हँसी मजाकमा उडायो नि त, होइन र? तिम्रो भिडियो मैले हँसी मजाकमा उडाए जस्तो। कति न्यु खोजेको, कति न्यु खोजेको, झ्याम्मै हानौँ क्या हो? हाँ, अब त अति भयो यार, धेरै न्यु नखोज त। कस्तो यार, थत्।
अब सजन त मलाई साथी जस्तो लाग्थ्यो, बट अहिले ल्याङ्ग्वेजहरू सुन्दाखेरि ज्यामै हानिदिन्छु, न्यु खोजिरहेछ हुन्छ नि, I don't get it के। मैले तिमीलाई पर्सनली भनेको नगरिदेऊ भयो होइन। अन्त त्यसलाई सोसियल मिडियामा आएर यो हाउडेमा यो के कन्ट्रोभर्सी हो कि के बनाएको I don't know हो, तर don't do it के होइन। ल मैले पहिला तिमीलाई भने एउटा रियाक्सन भिडियो बनाइदियो, मेरो च्यानलले एउटा राम्रो ट्र्याक्सन पायो and I'm very grateful for that के। तिमीलाई म जहिले भन्छु होइन, तिमीले गर्दा मेरो च्यानलले एउटा ट्र्याक्सन पाएको छ। त्यसको मतलब यो होइन कि अब टाउकैमा टेक्ने के। अब त्यतिखेर गरिदेऊ भन्दा तिमीले गरिदियो, अब नगरिदेऊ भन्दा नगरिदेऊ हुन्छ नि, it's that simple होइन। अब फिल्मले मेहनत गर्छ अभियसली, एक डेढ सालको मेहनत हुन्छ। म पनि त्यसमा रिभ्यू गर्दा म मेहनत गर्छु, एक महिनाको मेहनत हुन्छ। अनि खास तिम्रो मेहनत चाहिँ मैले देखेको छैन हो। So stop with that new खोजिदिन्छु and all that thing हुन्छ नि होइन, झ्याम्मै हान्नेहरू लाइक डजन्ट, त्यो बच्चा हो क्या हामी, हामी बच्चा होइन नि त, कमन यार।
अब मलाई त यो कुरामा बढी बोल्न पर्ने उ गर्न पर्ने कुरा चाहिँ केही पनि होइन। मलाई त सुरुमा केटाहरू जिस्के ल के यताउति भने जस्तो लाग्थ्यो, तर इभेन्चुअली बिटीले चाहिँ ए न्यु खोजेको हो भने जस्तो हुन्छ नि। अब उसको भिडियोले गर्दाखेरि सजन मलाई सजन पर्सनली मनपर्छ, ए चुप्पा खाम जस्तो मान्छे होइन। तर मैले बुझ्दै नबुझेको चाहिँ सजन श्रेष्ठ चाहिँ बिटी कान्छाको भिडियो रियाक्ट नगरेको भए चल्दैन थियो भने जसरी हुन्छ नि, न्यु खोज्ने हुन्छ नि, झ्याम्मै हानिदिन्छु, सुहाएकै छैन क्या यो। मैले बिटीलाई भेटेर भने पनि हुन्थ्यो होला, तर जस भिडियो बनाएर आउन सर्ट आउट गर, के हो चिज, न्यु खोजेको हो झ्याम्मै हान्नु, यो गर्न पर्दैन नि होइन। अनि सजन श्रेष्ठ चल्नको लागि बिटी कान्छाको भिडियो चाहिँदैन थियो क्या, बिटी कान्छाको भिडियो चल्ने भए बिटी कान्छै चल्थ्यो होला कि।
तर खासै बोली त हाल्न नपर्ने हो होइन, दुवैजना मलाई मेरो एकदम फेभरेट मान्छेहरूमध्ये पर्छ। तर म चाहिँ यसमा चाहिँ सरी साजन दाई, म चाहिँ बिटीकै साइडमा छु। किन भन्दाखेरि कोही आर्टिस्टले आफ्नो भिडियो युज नगर्दे भनेर भनेपछि त मान्नै पऱ्यो नि। अब पहिला इमेल गरेको थियो, तपाईँले युज गर्नुभयो, अहिले स्ट्याटसै लेखेपछि त मान्नु न, अब युज किन गर्नु पऱ्यो। अनि त्यसमाथि कसले सिकाएको नि हो, न्यु खोज्न झ्याम्मै हानिदिने भनेर भयो। यहाँ अर्कैले भेट्ला चाहिँ जस्तो छ है साजन दाई, खासै तपाईँलाई गाह्रो छ यसमा। तर म चाहिँ फुल्ली अन बिटी साइड यसमा र मलाई चाहिँ लाग्छ साजन दाइले पऱ्यो मान्नु नि पर्छ। BT is fully right on this. र साजन दाइले त बुझ्न नि पर्ने हो, विशालले नै सपोर्ट गरिसकेपछि त अब त म गलत छु भनेर मान्नु पर्ने हो। तर at the end violence is not the answer guys. मिलेर यसो कुरो मिलाओ, तर स्टिल अन बिटी साइड।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि।